अगाडि बढिरहेको व्यक्तिलाई खुट्टा तान्ने मानिसको स्वभाव हो। अगाडि बढिरहेको व्यक्तिलाई खुट्टा तान्ने मानिसको स्वभाव हो। खुट्टा तान्नेलाई व्यवस्था गरी अगाडि बढ्ने व्यक्ति असली मर्द हो। खुट्टा तान्नेलाई व्यवस्था गरी अगाडि बढ्ने व्यक्ति असली मर्द हो। हाम्रो जीवनमा धेरै मानिसहरू भेटिन्छन्, तीमध्ये थोरै मानिसले तपाईलाई अगाडि बढ्ने प्रोत्साहन गर्छन् भने धेरै मानिसले तपाईलाई यो गर्न सक्दैनस्, त्यो गर्न सक्दैनस् भनी अभिव्यक्ति दिने गर्छन्। यस्ता अभिव्यक्तिबाट हामी डिमोटिभेट हुने गर्दछौँ। आज हामीले यसैमाथि एउटा शानदार कथा ल्याएर आएका छौँ। आउनुहोस्, कथालाई सुरु गरौँ। धेरै पहिलाको कुरा हो, एक शान्त, सुशील र बुद्धिमान सन्यासी थिए। उहाँ एउटा शान्त जङ्गलमा सुन्दर र सानो कुटियामा बस्नुहुन्थ्यो। उहाँ शान्त स्वभावको हुनुहुन्थ्यो। उहाँ बिहान भिक्षा माग्न नजिकैको गाउँमा जानुहुन्थ्यो। उहाँ बुद्धिमान सन्यासी धेरै मानिसका समस्याहरूको समाधान गर्ने तरिका सिकाउनुहुन्थ्यो। गाउँका मानिसहरू आफ्नो समस्या लिएर उहाँ सन्यासीको कुटियामा आउने गर्थे। यसकारण सन्यासी निकै चर्चित हुनुहुन्थ्यो। एउटा युवक जति कोसिस गरे पनि उनी सफल हुन सकेका थिएनन्। आफ्नो घर परिवार, छरछिमेकी तथा साथीहरूलाई ले त गर्न सक्दैनस् या त सफल हुन सक्दैनस्, अब अरू काम गर, यो त्यो छाड्दे जस्ता भनाइहरूले उनी युवक विचलित भएका थिए। युवकले सन्यासीको सहयोग लिने र सन्यासीलाई भेट्ने चाह गरेका थिए। त्यसपछि उनी सन्यासीको कुटियामा गएर सन्यासीलाई प्रणाम गरी आफ्नो समस्यालाई बताउन थाले र भन्ने, सन्यासी महाराज, हामी सफल कसरी बन्न सक्छौँ? हामी तलाई कुनै पनि काममा असफलताको डर किन लाग्छ र हामी आफ्नो कुनै पनि लक्ष्यलाई असफलताको डर बिना कसरी प्राप्त गर्न सक्छौँ? सन्यासी मुस्कुराउँदै भन्नुभयो, म तिम्रो जवाफ अवश्य दिन्छु, तर तिमी 2 दिन मसँग बस्नुपर्छ भनी। साँझ भएपछि दुवैजनाले खाना खाई सुते। भोलिपल्ट बिहान सन्यासीले युवकलाई भन्नुभयो, हिँड, आज म तिमीलाई जङ्गल घुमाएर ल्याउँछु। युवकले पनि हुन्छ भनेर दुवैजना जङ्गल घुम्न गए। घुम्दै जाँदा जङ्गलमा एउटा गुफा आउँछ र त्यस गुफा धेरै सानो हुन्छ। सन्यासीले भन्नुभयो, तिमीलाई गुफा हेर्ने मन छ? युवकले भने, छ महाराज। सन्यासीले भन्नुभयो, हिँड, म तिमीलाई देखाउँछु। उनी दुवै गुफाभित्र प्रवेश गरे र त्यहाँ गुफाको अगाडि युवक भित्र गएका थिए। त्यसैले सन्यासी लुकेर गुफाबाट बाहिर आउनुभयो र त्यस गुफाभित्र जाने बाटोलाई बाहिरबाट बन्द गरिदिनुभयो। त्यसपछि गुफाभित्र पुरै अँध्यारो भयो। अँध्यारोको कारण युवकले केही पनि देख्न सकेनन्। उनी सन्यासीलाई महात्मा महात्मा भनी बोलाउन थाले। सन्यासीको कुनै पनि प्रत्युत्तर नआएपछि युवकलाई डर लाग्न थाल्यो। उनी फेरि पनि सन्यासीलाई बोलाउँदै भन्छन्, महात्मा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ किन बोल्नु हुँदैन? तपाईँ मेरो उत्तर दिनुहोस्। त्यसपछि पनि कुनै पनि प्रत्युत्तर नआएपछि उनी अँध्यारोमा यताउता गरी बाटो खोज्न थाल्छन् र उनी जसो तसो गरी गुफाको ढोकासम्म पुग्छन्, तर ढोका बाहिरबाट बन्द गरेको देखेपछि उनी छक्क पर्छन्। त्यसपछि उनी त्यसभित्र हार मानी बस्छन्।
र सोच्छन्, अब म यहाँबाट बाहिर निस्किन सक्दिनँ भनी। केही समयपछि उनलाई भोक प्यास लाग्न थाल्छ र उनी फेरि बाटो खोज्न थाल्छन्। बाटो खोज्ने सिलसिलामा धेरै पर गएपछि उनले माथिबाट सूर्यका किरण आएको एउटा सुरुङ देख्छन्। उनी त्यहाँ जान्छन्। सुरुङ चढ्न निकै कठिन थियो, किनकि त्यो निकै उचाइमा थियो। तर युवक भोक, प्यास, डरलाई त्याग गरी सबै ध्यान आफ्नो सुरुङ चढ्नमा लगाउँछन् र बाहिर निस्किनमा लगाउँछन्। धेरै मेहनत गरेपछि सुरुङको टुप्पोमा पुग्छन्। त्यसपछि सन्यासीले बाहिरबाट हात दिन्छन् र माथि तान्छन् र युवक बाहिर आउन साथ रिसले भन्छन्, महात्मा, तपाईँलाई के भन्नु, तपाईँ पागल त हुनुभएको छैन? तपाईँले मलाई अँध्यारोमा छोड्नुभयो, तपाईँले मलाई एक्लै छाड्नुभयो। तपाईँलाई थाहा छ मलाई कति डर लागेको थियो? तपाईँलाई थाहा छ मलाई कति भोक प्यास लागेको छ? सन्यासीले मुस्कुराउँदै उनलाई कुटियामा लगेर भने, खाना खाऊ अनि पानी पनि पिऊ। युवकले हतार हतार खाना खाइसकेपछि सन्यासीले भन्नुभयो, तिमी अब मेरो कुरा ध्यान दिएर सुन। तिमी त्यो गुफाबाट बाहिर निस्किनुका दुईवटा कारण छन्। पहिलो, भोक प्यासको कारण तिमी त्यहाँबाट बाहिर निस्कियौ र दोस्रो कारण तिमीलाई डर लागेको थियो, किनकि तिमीलाई घर परिवार साथीभाइहरूसँग धेरै बस्ने बानी बसेको छ। ती त सामान्य कारण हुन्, तर तिमी बाहिर निस्किनुको दुई मुख्य कारण छन्। पहिलो कारण, तिमीलाई त्यो अँध्यारोमा धेरै उचाइ चढ्न सक्दैनस्, त्यो कठिनाई, त्यो उचाइ त कसरी चढ्छस् भन्ने व्यक्ति कोही पनि थिएन। र दोस्रो कारण, त्यहाँ यो भन्नको लागि पनि कोही थिएन कि छोड, अर्को बाटो खोजौँ, यो बाटो सजिलो छैन, योभन्दा सजिलो बाटो भेटिनेछ र हामी सजिलै बाहिर निस्किन सक्छौँ भनी। सफलता प्राप्त गर्ने तरिका पनि यस्तै छ। यो त मैले तिमीलाई सफलता कसरी प्राप्त गरिन्छ भनी छोटो उदाहरण सिकाएको मात्र हुँ या दिएको मात्र हुँ। वास्तविक दुनियाँ योभन्दा जटिल छ। वास्तविक दुनियाँमा हामीलाई फाल्तुको सल्लाह दिने व्यक्तिहरू धेरै हुन्छन्। तिमीलाई नकारात्मक भनाइहरूबाट प्रभावित पार्छन्, जो आफूले केही पनि गरेका हुँदैनन्। ती व्यक्ति तिमीलाई भन्छन्, त यो गर्न सक्दैनस्, त त्यो गर्न सक्दैनस्, त सफल हुन सक्दैनस्, त अर्को काम गर, बरु त्यसमा अवश्य सफल हुन सक्छस्। यस्तै तरिकाले हाम्रो दिमागलाई भट्काएर जान्छन् र हामीलाई आफूप्रति विश्वास बिस्तारै हुन छाड्छ। त्यसपछि हामी अर्को काम गर्न थाल्छौँ, फेरि त्यस काममा पनि ध्यान नदिई अर्को काम गर्छौँ। गौतम बुद्ध आफ्ना शिष्यहरूलाई भन्नुहुन्थ्यो, हामीलाई आफ्नो समस्या तब मात्र देखिन्छ जब हाम्रो ध्यान लक्ष्यमा हुँदैन। र यो कुरा 100% ठिक छ। जसरी एक धनुधारी आफ्नो एक आँखालाई बन्द गरी अर्को आँखाले आफ्नो लक्ष्यलाई साध्छ, तब उसलाई सफलता मिल्छ। हामीलाई सफलताको डर तब मात्र लाग्छ जब हाम्रो ध्यान लक्ष्यमा नभई लक्ष्यको बाटोमा आउने कठिनाइमा हुने गर्दछ। तिमी गुफाबाट बाहिर यसैले आउन सक्यौ कि तिमीलाई सुरुङ बाहेक केही पनि देखिँदैन थियो र सुरुङ बाहेक केहीमा पनि ध्यान थिएन। यदि गुफामा उज्यालो भइदिएको भए तिमी त्यहाँ भएका किडा फटेङ्ग्रा आदिबाट डराएर त्यहीँ हुने थियौ। घर परिवार के भन्दैछन्, साथीभाइ के भन्दैछन्, के गर्दैछन्, तिम्रो वरपरका मान्छे तिमीलाई के भन्दैछन् र के गर्दैछन्, त्यस्तै तिम्रो छिमेकीले नि तिम्रो बारेमा के सोच्दैछन्, त्यसमा ध्यान नदेऊ। ध्यान सिर्फ आफ्नो लक्ष्यमा देऊ। जसरी गुफाभित्र तिमीले बाहिर निस्कन दिएका थियौ, त्यसपछि तिम्रो सफलता तिम्रो सामु हुनेछ भनी सन्यासी मौन बस्नुभयो। युवक सन्यासीलाई धन्यवाद दिएर घर फर्किए र सबै कुरा लागू गरे र उनी एक सफल व्यक्ति बन्दछन्। त्यसैले तपाई पनि आफ्नो ध्यान आफ्नो लक्ष्यमा लगाउनुहोस्, समाजका कुराहरूलाई व्यवस्था गर्नुहोस् र आफ्नो लक्ष्यमा कार्य गर्दै अगाडि बढ्नुहोस्। हामी आशा गर्दछौँ कि तपाईले यस भिडियोबाट केही न केही सिक्नुभयो होला। यस्तै जीवनमा अगाडि बढ्न सहयोग गर्ने भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्, किनकि हामी यस्तै कन्टेन्ट ल्याएर आउने गर्दछौँ। हस्त, धन्यवाद।